जेसेवाको यस युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। कार्तिक 12 गतेबाट बृहस्पतिले राशि परिवर्तन गरेर वृश्चिक राशिबाट धनु राशिमा प्रवेश गर्दै हुन्छ देवगुरु बृहस्पति। बृहस्पति परिवर्तन हुँदा कुन कुन राशिलाई मालामाल हुँदैछ, कुन कुन राशिलाई फाइदै फाइदा हुँदैछ, ती राशिहरूको बारेमा जानकारी गराउँछौँ। विशेष गरेर मेष राशि हुने व्यक्तिको लागि कार्तिक 12 गतेपछि अत्यन्त राम्रो समय आउनेछ। भाग्यमा वृद्धि, धार्मिक यात्रा, शरीरमा कष्ट कम हुने, पराक्रममा वृद्धि हुने, त्यसैगरी विद्या पक्ष पनि एकदमै सबल रहनेछ। सन्तानको सुखका योगहरू पनि प्राप्त हुनेछन्। लामो समयदेखि पदोन्नति कुनै कामहरू रोकिएको छ भने त्यो बन्ने सम्भावना एकदमै राम्रो देखिएको छ। तपाईँलाई यो हाराहारी 13 महिनाको समय अत्यन्तै सफल रहनेछ। धनुराशिमा बृहस्पति बसुन्जेल यहाँहरूलाई मेष राशि हुने जति हुनुहुन्छ यहाँहरूलाई राम्रो समय रहनेछ। वृष राशि, वृष राशिको लागि चाहिँ बृहस्पति परिवर्तन हुँदा सामान्य मात्रै देखिन्छ, तर धार्मिक काममा भने र दान पुण्यको क्षेत्रमा भने अग्रसरता रहनेछ। स्वास्थ्यमा भने बाधा हुनेछ, ऋण रोग शत्रुले सताउनेछन्। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ कुनै जग्गा जमिन जोड्ने भौतिक सुख साधनमा भने तपाईँको समय राम्रै रहनेछ। बाँकी चाहिँ वृष राशिको लागि समय सामान्य छ। मिथुन राशि, मिथुन राशिको लागि उत्तम देखिन्छ। दैनिक कारोबारमा सफलता प्राप्त हुनेछ, व्यापारमा वृद्धि हुनेछ। होटल रेस्टुरेन्ट तरल चिजको काम गर्दै हुनुहुन्छ त्यहाँ तपाईँलाई राम्रो हुनेछ। खेलकुदमा हुनुहुन्छ त्यहाँ पनि तपाईँले राम्रो सहजको अनुभव प्राप्त गर्नुहुनेछ। कुनै स्वास्थ्यमा लामो समयदेखि तपाईँलाई रोग लागिरहेको छ, लामो समयदेखि कुनै चिजबाट पीडित हुनुहुन्छ भने त्यहाँ पनि राम्रो हुनेछ। पति पत्नी बिचको सम्बन्ध पनि राम्रो भएर जानेछ। त्यसै गरी साझेदारीको काममा पनि यहाँले सफलता प्राप्त गर्नुहुनेछ। मिथुन राशिका लागि पनि यो बृहस्पति कार्तिक 12 गतेबाट परिवर्तन हुँदैछ। यो समय तपाईँको लागि पनि हितमा रहनेछ। कुनै योजना प्लानहरू बनाउन सक्नुहुन्छ, कुनै बिजनेसको प्लानहरू बनाउन सक्नुहुन्छ, कुनै धार्मिक यात्राका प्लानहरू त्यो समयमा तपाईँले बनाउन सक्नुहुनेछ। कर्कट राशि, कर्कट राशिलाई भने बृहस्पति परिवर्तन मध्यम मात्रै रहनेछ। मानसिक तनाव, मुद्दा मामला, झैझमेला, मनमा अशान्ति यी कुराहरू प्राप्त हुन सक्छन्। तर बौद्धिकताको पक्ष, लेखन, यो कुरामा भने तीव्र विकास हुनेछ। व्यावहारिक पक्ष भने कम हुनेछ। सन्तानबाट भने केही सुखको योग तपाईँलाई बृहस्पति परिवर्तनले दिनेछ। सिंह राशि, सिंह राशिको लागि बृहस्पति परिवर्तन अत्यन्त राम्रो हुनेछ। चिताका कामहरू पूर्ण हुनेछन्, मनका इच्छाहरू परिपूर्ति भएर जानेछन्। विद्या पक्ष सबल रहनेछ, प्रेम जीवन राम्रो हुनेछ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। मुद्दा मामला झैझगडा त्यसबाट तपाईँले छुटकारा प्राप्त गर्नुहुनेछ। तर कुनै लत्ता कपडाको व्यापार बिजनेस, स्टेसनरी सामानको व्यापार बिजनेस, धार्मिक काममा हुनुहुन्छ भने चाहिँ त्यहाँ तपाईँले आर्थिक रूपमा पनि धेरै राम्रो गर्न सक्नुहुनेछ, सामाजिक रूपमा पनि धेरै राम्रो गर्न सक्नुहुनेछ। कन्या राशि, कन्या राशि हुने व्यक्तिहरूको लागि एकदमै खराब टाइम भनेर भन्न त मिल्दैन, ठिकै मात्रै छ। केही आफ्नो बुद्धि विवेकको कारणले गर्दा मनमा तनाव टेन्सनहरू आउन सक्छ। पारिवारिक सम्बन्धमा केही अवरोधहरू आउन सक्छ। कुनै लामो समयदेखि फसेको धनहरू अझै हराएर गुमनाम भएर जान सक्छ। काममा बाधा विघ्नहरू बृहस्पति परिवर्तनले ल्याउनेछन्। तर जग्गा जमिन भने लामो समयदेखि बिक्री भइरहेको छैन, त्यो भने बिक्री भएर जानेछ। कुनै भौतिक साधनहरू जोड्न खोज्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। प्रमोसनको योग पनि त्यतिखेर तपाईँको बन्नेछ। तुला राशि। तुला राशिको लागि पनि बृहस्पति परिवर्तन सामान्य मात्रै मान्न सकिन्छ। तुला राशि हुने व्यक्तिको लागि बृहस्पति परिवर्तनले खासै महत्त्व राख्दैन। बृहस्पति परिवर्तनले ठुलो कुनै चिजहरू प्राप्त गराउँदैन। त्यो समय तपाईँलाई केही अप्ठ्यारा चुनौतीका कुराहरू हुनेछन्, बोलीमा सुधार गर्नुपर्नेछ। वाहन कुदाउँदै हुनुहुन्छ, गाडी घोडामा हुनुहुन्छ, त्यहाँ एक्सिडेन्टको कुनै सामान्य सम्भावनाहरू देखिन्छ। पारिवारिक अवस्था पनि कमजोर भएर जान सक्छ, ती कुरामा तपाईँले ख्याल गर्नुपर्छ। तर दान धर्मको पक्ष पनि सबल रहनेछ। यात्राको योगहरू यो वर्ष तपाईँको बन्नेछ। पुराना कुनै समस्याहरू फेरि बल्झिन सक्छन्। व्यावहारिक रूपमा तपाईँ बलियो हुनुपर्ने अवस्था देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि लक्ष्मी प्राप्त हुने, लक्ष्मीको वास हुने, तपाईँलाई पैसै पैसा, आर्थिक अभाव नहुने समय छ। वृश्चिक राशिको लागि पनि यो बृहस्पति परिवर्तन अत्यन्तै महत्त्वपूर्ण रहनेछ। कुनै प्लानिङहरू, कुनै योजनाहरू बनाउन सक्नुहुन्छ। जब बृहस्पति परिवर्तन हुँदैछ कार्तिक 12 गतेबाट, तपाईँले आजैबाट कुनै नयाँ प्लानहरू, नयाँ योजनाहरू, नयाँ तर्जुमाहरू गर्न सक्नुहुन्छ, जुन कुरा कार्तिक 12 गतेपछि कार्यान्वयन गर्न सकिन्छ। त्यो समय तपाईँको लागि अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यो समयमा जग्गा जमिनको कामहरू तपाईँलाई विशेष लाभ हुन्छ। माया प्रेमका सम्बन्धका कुराहरूबाट लाभ हुन्छ। वैदेशिक क्षेत्रका कामहरूबाट लाभ हुन्छ। कुनै लामो समयदेखि रोकिएको काम छ, लामो समयदेखि भएको छैन भने त्यो कामबाट तपाईँलाई विशेष लाभ हुन्छ। त्यसै गरी जग्गा जमिनको पक्ष, पुरानो धेरै लामो समयदेखिका घरहरूको कुरा छ, लामो समयदेखिका कुनै कामहरू भइरहेको छैन भने त्यो काम पनि तपाईँलाई मिल्नेछ। पढाइको क्षेत्र एकदमै राम्रो भएर जानेछ। धेरै समय, लामो समयदेखिको तनाव टेन्सनबाट तपाईँ दूर हुनुहुनेछ, टाढा हुनुहुनेछ। धार्मिक क्षेत्रमा भने तपाईँको मन लागिरहोस्, त्यसबाट तपाईँलाई अझ धेरै आर्थिक क्षेत्रमा सफलता प्राप्त हुनेछ। धनुराशि। धनुराशिको लागि कार्तिक 12 गतेबाट जुन बृहस्पति परिवर्तन हुँदैछ त्यो सामान्य मात्र देखिन्छ। त्यसले केही मुद्दा मामला, झैझगडा, केही अपमानको स्थिति ल्याउन सक्छ। कुनै चोटपटकको भए, कुनै धनहानि, कुनै सामान चिज वस्तुहरू, पुराना चिजहरू हराउन सक्छन्। सुन चाँदी हिरा मोती यी चिजबाट सतर्क हुनुपर्छ। तर स्वास्थ्यमा भने सुधार हुनेछ, कर्म क्षेत्रमा भने वृद्धि हुनेछ, त्यो खालको सम्भावना देखिएको छ। धनुराशि हुने व्यक्तिको लागि सामान्य मात्रै छ। कुनै आफन्तसँग भने वैमनस्यता बढ्न सक्छ, ती कुरामा सचेत हुनुहोला। बाँकी सबै कुरा ठिकठाक छ। मकर राशि। मकर राशि हुने व्यक्तिको लागि कार्तिक 12 गतेबाट बृहस्पति परिवर्तन हुँदैछ, त्यो खराब स्थितिमा जानेछ, त्यसले समस्याहरू ल्याउनेछ, पारिवारिक रूपमा टाढा बनाउनेछ, सन्तानहरूको कारणबाट मानसिक तनाव बढ्नेछ, कुनै आफूले नगरेको चिजहरूबाट अब्जसहरू प्राप्त हुनेछन्, ती कुरामा एकदमै ख्याल गर्नुपर्छ। सामान्य स्वास्थ्यमा गडबडीहरू आउनेछ, मनमा अलिकति तनावको स्थिति सिर्जना होला। दान धर्म पुण्य भने बढेर जानेछ। प्रमोसनका केही योगहरू बन्नेछन्, तर शत्रु भने त्यहाँ तपाईँको लागि निरीह हुनेछन्। लत्ता कपडाको व्यापार, business, export import, travel tourism यी कामबाट राम्रो हुनेछ। कृषि चौपाया आदि त्यसबाट पनि तपाईँले लाभ लिन सक्नुहुन्छ। कुनै लामो समयदेखिको योजनाहरू बनाइरहनु भएको छ, त्यो योजना भने सफल भएर जानेछ। अर्को मालामाल हुने राशि हो कुम्भ राशि। कुम्भ राशिको लागि अब तपाईँको समय सुध्रेको छ। बृहस्पति परिवर्तनसँगै अबका दिनहरू तपाईँका लागि सुखद र राम्रो रहनेछ। यो सुखद समयको सुरुवात कार्तिक 12 गतेबाट हुँदैछ। अहिलेदेखि तपाईँ जो जो कुम्भ राशि हुनुहुन्छ प्लान बनाउन सक्नुहुन्छ कि त्योभन्दा पछिको समय के गर्ने, त्योभन्दा पछिको समयमा कुन कुन चिजमा लगानी गर्ने, धार्मिक सामाजिक काममा कसरी अग्रसर हुने, त्यो गर्न सक्नुहुन्छ। विभिन्न क्षेत्रबाट आम्दानी हुनेछ, लगानीका क्षेत्रहरू बढ्नेछन्।
आफन्तसँग राम्रो हुनेछ। साझेदारीका कामबाट लाभ लिन सक्नुहुन्छ। सन्तानबाट, विद्याबाट उत्तिकै मात्रामा लाभ हुनेछ। मान सम्मान, इज्जत प्रतिष्ठा बढ्नेछ। कुनै जडीबुटीको काम गर्दै हुनुहुन्छ त्यहाँ राम्रो हुनेछ तपाईँलाई। आयुर्वेदिक औषधिसँग सम्बन्धित काम गर्दै हुनुहुन्छ त्यहाँ पनि तपाईँलाई राम्रो हुनेछ। फिल्मसँग सम्बन्धित कुनै नयाँ फिल्महरू बनाउँदै हुन्छ, कला साहित्य सङ्गीतसँग हुन्छ, गीत गाउँदै हुन्छ, लेख्दै हुन्छ, त्यस्ता व्यक्तिहरूको लागि पनि अब समय सुध्रिसकेको छ। जो जो कुम्भ राशि हुनुहुन्छ तपाईँहरूको समय सुध्रेर राम्रो समय आइसकेको छ। फटाफट कुनै नयाँ चिजमा लाग्नु होला है त। अब मीन राशि, मीन राशिको लागि समय ठिकै मात्रै छ। कर्ममा बाधा विघ्न, अब्जसको सामना, तर परिवारमा भने सुख, यो चिज तपाईँलाई प्राप्त हुनेछ। धन भने वृद्धि नै हुनेछ। अपमान भए तापनि धनको भने वृद्धि नै भएर जानेछ। कुनै घर जोड्न खोज्दै हुन्छ, गाडी मोटरसाइकलहरू चेन्ज गर्न खोज्दै हुन्छ, त्यहाँ भने राम्रो हुनेछ। सोच्दै नसोचेको कीर्तिहरू भने फैलिनेछ। तर समय भने मीन राशिको लागि मध्यम मात्रै भन्न सकिन्छ, धेरै राम्रो भन्न सकिँदैन। मीन राशि हुने व्यक्तिको लागि चाहिँ तपाईँले कुनै काठसँग फलामसँग सम्बन्धित काम गर्दै हुन्छ त्यहाँ लाभ हुन्छ। अर्को समाजसेवामा हुनुहुन्छ त्यहाँ फाइदा हुन्छ। अर्को ढुङ्गासँग गिटी बालुवासँग काम गर्दै हुन्छ त्यहाँ फाइदा हुन्छ। बाँकी चाहिँ ठिकै मात्रै हुन्छ। यो बृहस्पति परिवर्तनसँगै मेष राशि, मिथुन राशि, सिंह राशि, वृश्चिक राशि र कुम्भ राशिलाई मालामाल हुनेछ। फाइदै फाइदाको समय छ। यी पाँच राशि भएका व्यक्तिहरूलाई विशेष राम्रो छ। तपाईँहरूले कुनै योजना प्लानहरू बनाउँदै अगाडि बढ्नुहोला। अर्को भिडियोको साथ फेरि उपस्थित हुन्छौँ। आजलाई नमस्कार।